सके गाइसहरू, कस्तो क्युट है। अम्बो, यो मलाई कति मन पऱ्यो यस्तो। केक बिस्कुट देखाउनु भनेको तपाईँ त, तपाईँलाई म भाइरल बनाइदिन्छु।
आज खोइ केक बिस्कुट दिएको।
के हेरेको त्यस्तरी त्यहाँ अरे?
यो 1 किलो बादशाह हो। अनि
चोली होइन।
भन्नु न,
यता
भन्नु न, म
Guys, welcome to my YouTube channel. अनि आज चाहिँ हामीहरू जोगबुनी जाँदैछौँ। अनि हामीहरू चाहिँ भर्खर होइन बाटोमा छौँ, अब जान आँटेको, हिँड्न आँटेको, सिटीमा जान आँटेको। हामी चाहिँ कुन केटीको भन्छ, साथी भर्खर नुहाउँदैछ प्याट्टै साथी, यसलाई त नि ढिलो, एक नम्बरको ढिलो गर्छ।
साथीलाई पर्खेको हो।
अनि गर्मी भन्नुहुन्छ भने यति धेरै गर्मी छ कि के गर्नु अब यहाँनिर यति छ।
अब सफारी एसी राख्नु।
त्यो उयो झन् जोगबुनीमा कति धेरै गर्मी हुन्छ है। अनि हामी चाहिँ अब हिँड्न आँटेको। मेकअप त्यही भएर मैले हतपति नगरेको, पाउडर चाहिँ दलिहालेँ थोरै थोरै। अनि कस्तो हुन्छ पसिना आउँदैन भनेर,
झन् यो नुहाएपछि झन् धेरै आउँछ पसिना है। यो हाम्रो शरीरमा यस्तो वाल हुन्छ कि त्यसबाट पानी निस्किन्छ, झन् पसिना निस्किन्छ।
त्यही भएर म मर्न आँटिसकेँ। ट्र्याक्टर आयो। अब हामीहरू चाहिँ हिँड्न आँटेको। अब त्यही हो, अब जोगबुनीमा के के पाउँछ सबै म तपाईँहरूलाई देखाउँछु, हेर्नु होला। त्यही हो।
उतै भेटौँला।
चाहिँ गाइस हिँड्यौँ होइन, अब घरबाट ट्याक्क हिँड्यौँ। रेडी भएर हिरोनी आउनुभयो।
यहाँनिर बेहुलीले देखाउनु
हिरोनीलाई टाइम लाग्छ नि त, अनि पर्खिँदा ओर्दा टाइम यस्तै गयो।
नजाने भन्ने भुलमा चाहिँ भरे साथीभाइ के नजानु जस्तो लाग्यो।
भोलि यो कति धेरै बोल्छु, यसलाई त म त कुट्नु जस्तै रिस उठ्छ हौ बेहुली।
अनि फेरि होइन, तर आज भएको हेर, लुगा त्यत्तिकै सारीमा भाँडाकुँडा त्यत्तिकै छ।
मैले केही काम गरेकै छुइनँ त।
यो अलच्छिनाले गरेर नि बजेको।
बोली हो कस्तो छ।
चाहिँ कलेज यात्रा हुँदा
कलश यात्रा हुँदो रहेछ यहाँ चाहिँ गाइजहरू। कहाँनिर के हुन आँटेको र?
हुँदैछ होला हौ, के अरे
त्यो त यस्ता उयो मन्दिर सुरु दिन हुँदाखेरि पो हुन्छ त पुराणहरू।
सुरु दिन पुरानो कलेज यात्रा।
पुरानो हुने रहेछ
जय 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 जय। शुभ यात्रा होस् है। अब हाम्रो यस्तो देखियो, यात्रा शुभ रहोस् हाम्रो। कोही चाहिँ कारमा हिँडेका छन्, कोही चाहिँ हिँड्दै हिँडेका छन्। के हो यो भगवान्। हामी चाहिँ खनार आइपुग्यौँ गाइस। खनार तेरे बिना बेसुवादी बेसुवादी रतिया। दामी सबै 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 चाहिँ गाइस होइन, फाइनली आइपुग्यौँ भन्दा पनि हुन्छ, अलिक परै छ त्यही पनि। कहाँ छ हौ, म त देख्दिनँ।
लिएर आएको अरे भरे एउटा बुढो
जोगबुनी आयो भनेर भ्लग बनाउन स्टार्ट गरेको, खोइ त त्यो बाटो कस्तो खतम छ हौ, कस्तो बाटो खतम हौ।
परै छैन भने छिटो छिटो बनाएर
त्यही गर्नुपर्छ।
गर्छु।
अब चाहिँ हामी आइपुग्न आँट्यौँ। कहाँ आइपुग्यो जस्तो छ मन्दिर सन्दिर। जोगबुनीको बाटो कति धेरै लामो।
भाउजूको माइत।
भाउजूको माइत मेरो मोबाइल।
ए अब तपाईँको माइत घरमा
आमा यहाँ त आन्द्रा भुँडी खाएको सबै एक बोको गरेर
यो दिपिकाको चाहिँ माइत हो, त्यो अस्तिदेखि भनेको थिएँ।
मेरैमा होइन।
कसको माइती, कसको माइती, कसको ससुराली यतातिर।
अब ओ भाइरल फुल यहाँनिर छ गाइस।
हात्तीको चाहिँ कतिको चाहिँ कसको माइती, कसको ससुराली छन्।
ए भाइरल फुल कहाँ गयो? यो भाइरल फुल गाइस देख्नुभयो तपाईँहरूले?
घरको ट्याङ्की।
हामी फाइनली आइसक्यौँ जोगबनी गाइस। कति धेरै भिड हुन्छ हेर्नु न, कति धेरै भिड, कति धेरै भिड छ। कहाँ गयो भाउजू? यस्तो छ जोगबनीको रास्ता कति धेरै भिड छ हौ गाडीहरू। आया कस्तो खुट्टा दुख्छ हौ यहाँ त। Jogbani showroom, readymade showroom final. आउनु न, यो बेलको जुसलाई कति रुपियाँ?
खाने।
अँ, कस्तो खान मन लाग्यो? खाने दिएपछि यो कस्तो मिठो तागत आउँछ, यो राम्रो छ।
यो मिठो हुँदैन। म त
यो कसरी हो जुस? जुस कसरी हो? खाने जुस?
म त परको।
खाने?
म त मन पर्दैन अन्त पर।
मलाई खानै दिएन नि तैँले। गाइस हेर्नु न, मलाई कस्तो खान मन लागिरहेको छ। नाइ, नो आइसक्रिम। ला पुलिसहरू मोबाइल। ओइ कति धेरै भिड। भ्लग बनाउँदैछु।
यसलाई त म
लिने होइन है?
ब्यागहरू
कुन लिने?
जातिमा उता।
अघि आउँदा आउँदै त्यो चप्पल।
कति रुपियाँ अरे यो? यो 350? हँ? ओइ, अहिले भर्खर 350 भनेर।
350 यसको भनेको त मैले।
यो 550?
यो 350।
इस, यसलाई त 350।
नेपालमा 800 रुपियाँ यसको दाम छ।
यो कतिसम्म आउँछ अरे? कति रुपियाँ अरे यसलाई?
त्यो 350 गरिदिन्छु।
400को 350?
300 हौ।
ओ खोइ कस्तो चप्पल किन्ने भाउजू? यस्तोवालामा अलिक राम्रो खालको छैन?
त्यो राम्रै खालको।
यो कति रुपियाँ?
450।
450।
यस।
यो
त्यो पनि राम्रै छ नि त।
मम्मीलाई पनि लगिदिनु पर्ने त।
सजिलो हुन्छ लाउनुमा, खुट्टा पनि दुख्दैन।
कस्तो लाने भनेको?
लो सुज टाइपको लगाउँ न, लो सुज टाइपको है।
3 बजे फेरि टाइट हुन्छ नि, यहाँ सामान निकाल्न सकिँदैन नि, म भन्दैछु नि।
हो, टाइट छ।
खोइ अब त पेरिङ वालीलाई चाहिन्छ प्याज वाली पनि छैन, आज त टाइट धेरै हो।
अन्त आजकल ओभर टाइट छ कि।
हामी चाहिँ यहाँनिर आएको छौँ साडीहरू कुर्ताहरू हेर्नको लागि गाइस। यति धेरै गर्मी छ, के गर्नु, बेहोस भइसक्यो म त। हाई गर्मी,
हेलो हजुर, म घरमा छु कि म 3 बजीतिर आउँछु मासतिर।
गर्मी कति धेरै हौ पसिनाले।
अँ अहिले भ्याउँदिनँ क्या, घरमा कोही छैन। अनि कहिले बिहान आउनु लाग्छ?
पर्दाहरू, पर्दा, हामीहरू चाहिँ पर्दा हेर्दैछौँ गाइसहरू।
त्यो राम्रो छ नि,
मैले यो खालको पनि राम्रो लाग्यो मलाई चाहिँ, यो राम्रो छ मलाई चाहिँ, राम्रो लाग्यो यो।
राम्रो छ।
मलाई पनि सातो यसमा
सानो न एउटा यो लगाउँ।
म पनि एकछिन
यो अर्की बौला चाहिँ कति बौला कि बौलाई चाहिँ यसलाई लेहेङ्गा लगाइदियो भने म चुप्पा लगाउँछु।
म नलाउने, म त सक्दिनँ, गर्मी भएर।
पकडिदिनु राम्रो न।
यस्तो।
गाइस हेर्नुमा चाहिँ यहाँ हिरोनी भइरहेको छु होइन। 40,000को लेहेङ्गा, म त भारी भएर यहाँबाट हल्लिन नि सकिरहेको छुइनँ। चस्मा लु मेरो यो उयो भइसक्यो, लु चलिसक्यो गाइसहरू।
चस्मा आउँदैछ पक्नु।
कस्तो क्युट है।
गरे किराना लाउन पनि टाइम लाग्छ नि।
अम्बो यो मलाई कति मन पऱ्यो यस्तो।
र
सपिङ कुर्ताहरूको पर्दाहरूको सकेर हामी चाहिँ अब यहाँ किचन आइटमको सामानहरू लिन आइरहेको छौँ, भाँडा राख्नेहरू होइन।
भाइ स्ट्यान्डको यस्तो बाह्र उयो हुनु त भाँडा राख्ने स्ट्यान्ड,
ला यो भाँडा राख्ने स्ट्यान्ड,
कुकर स्ट्यान्ड, ए कुकर स्ट्यान्ड दिखाएगा।
कुकर स्ट्यान्ड होइन, कुकर स्ट्यान्ड होइन, भाँडा राख्ने क्या स्ट्यान्ड, स्ट्यान्ड लामो क्या,
स्ट्यान्ड भाँडा राख्ने छैन, स्टिलको प्लेटहरू राख्ने ग्लासहरू राख्ने छैन यहाँ।
प्लेटहरू राख्ने, ग्लासहरू
अस्ति त यहीँमा लग्यो त
ऱ्याक हौ।
ऱ्याक क्या।
भन्न आएन नि।
स्ट्यान्ड भनेको यो कुकर राख्ने।
उयो भन्नुभएको क्या त्यो सब्जीहरू तातो हुँदा राख्ने।
ए ठुलो पनि होइन,
चुरुरु कस्तो राम्रो हौ यो सानो सानो पन्युहरू है। मलाई कस्तो मनपर्छ सानो सानो चिजहरू।
यो पनि किनेर लान दिने हो कि होइन।
भरे अघि त मलाई कस्तो साह्रो है, पुलिसहरूको टाइप छ हौ अहिले त। किरानाको सामान किन्दैछौँ गाइस। चिनी 65 रुपियाँ केजी छ। दाल साल
नवरत्न।
मैले चाहिँ यति किनेँ, अनि अरू यता किन्नुभएको छ भाउजूहरूले।
एक एक किलोको दुईटा दुईटा। नवरत्न हल्दीरामको कि बिकाजी वाला कुछ बिकाजी वाला कुछ कुछ आउँछ।
खै यो केक बिस्कुट त्यो दाइ त उहाँ गएछ हौ।
हल्दीराममा आउँछ।
केक बिस्कुट देखाउनु भनेको तपाईँ त, तपाईँलाई म भाइरल बनाइदिन्छु।
आज खै केक बिस्कुट दिएको।
के हेरेको त्यस्तरी त्यहाँ?
यो 1 किलो पास्ता हो, 2 किलो।
मलाई
खै 2 किलो हो?
तिम्रो एक खाउरा छ कम।
लु न हौ छिटो। कहाँ गयो? ओ यो बिस्कुट भनेको
ओरियो देऊ अरे एक प्याकेट यता पनि।
त्यो कति रुपियाँ? फ्रीमा दिएको हो यो? के हो?
अँ
फ्रीमा दिएको अरे मलाई त बिस्कुट। मैले चाहिँ सोचेको के रहेछ भनेर सोधेको।
छिटो माग्नु सामान बिल गर।
धन्यवाद तपाईँलाई।
धन्दा गर्ने साबुन
धन्दा गर्ने अरे,
उयो पतञ्जलि आधी दर्जन देऊ न।
धन्दा गर्ने है।
अलिअलि कमेडी बोल्नु पऱ्यो नि, आधी दिनु ल।
उसको सामान यता छ है।
अरू के लानु?
अनि ओरियो बिस्कुट देऊ।
ओरियो गोरियो मेरो त्यो सामान
तिम्रै हो। उता उता उसको कति आधी किलो कति?
250 250। ए भाइ गर्दा
ओ मिस, भिडियो नबनाउने, मोबाइल खोजेला नि।
अब त खोज्दैन, भित्र त बाहिर मात्र खोजेको।
रहन्छ दिपिका कालोबाट मन त
किन्नु भएन कि छोरालाई?
छोरालाई त
अँ भयो त्यसो भए मैले त सेतोबाट किनेको यो
यसरी बोक्नु
झोला।
यस्तो किन्न त पनि।
यस्तो किन्नु न, कस्तो खप्छ भाउजू।
अँ
त्यही त, खै त छैन त।
मैले त सेतो लगेँ त।
यो कलर हुन्छ
अँ
तँलाई हुन्छ होला त।
कसरी अरे?
250, दुइटाको 500 भयो त।
200 रुपियाँ नानीको।
ए
ए सस्तो रहेछ त है, 250।
कसरी अरे त?
भयो त नि।
वाउ राम्रो भयो, हिँड्नु। मैले पनि यस्तै किनेको।
ठिकै हुन्छ यो।
अँ
भइरहेछ त।
यो पनि लाने,
जे होस् चप्पलहरू चाहिँ सस्तो छ। कति धेरै गर्मी छ, यस्तो मान्छे भिड छ।
अब घरतिर बाँकी यहाँ गर्मीले पागल मन लुगै खोलेर
अब केही छैन भयो।
यो कलर लगेको हुन्छ, यो कलर राम्रो छ।
अँ हुन्छ हौ।
यो
ए त्यो एउटै कलर हो, हिँड्नु न भयो। अब हामी चाहिँ घर जाँदैछौँ गाइस।
सामानहरू देखाइदेऊ न,
सामानहरू कहाँ छ खै? मेरो खुट्टा भाँच्छ, मेरो खुट्टा यस्तो छ बसाइ।
नबोलिकन बस है, को को नचिने जस्तो।
हामी घर जाँदैछौँ। मेरो मोबाइल झर्छ, हातमा चलाउनु।
पानी फेऱ्यौ
झन्डै सिङ्गरहरू त्यो धेरै छन् क्या गाइस यहाँ।
यस्तो नि टोटो राम्रो हुन्छ।
अब नेपाल आइडलमा जान मात्र बाँकी छ।
तँले गाउनु न अहिले।
गीत पनि गाउनु त नि कपाल भुट्ने।
यो अहिले भर्खर कुन गर्दै थियो तिमीले माया खोइ के भन्ने हो त्यो गाउँ न। Ready 1 2 3 start.
लु म
म डार्लिङ यो थरी थरी नाताले यो सुन्दरताको गाताले म बाँधिएकी या सजिएकी हुँ
बक्सी। बाँधिएकी हुँ या सजिएकी बुझिन मैले, बुझाइदेऊ कसैले।
मैले बुझिन मैले के भन्छ।
हामी गाइस इटरी आइपुग्यौँ होइन।
केटी भनेर रोक्छ कि क्या?
ला कहाँ हालेको अनि
यताबाट हाल जस्तो जाने हो।
ओइ ट्राफिक छ, उत्र न।
अनि केही पनि
मऱ्यो म, यही त हो। हामी चाहिँ अब हलगडातिर जाँदैछौँ खाजा खानको लागि होइन।
त्यो हल्काउन मर्ने भयो अब।
अब त्यही हो,
अब यत्रो लामी।
हामी भर्खर यहाँ आइसक्यौँ। कहाँ हो यो हलगडा? हलगडा कति दामी बाटो छ हौ यहाँ, हेर्नु न हाम्रो इटरीको खतरा हो नि त नि, हाम्रो विदेश जस्तो छ बाटो। आयो।
कोही स्कुटी आउँदैछ।
यहाँनिर खाजा खान आएको छौँ गाइस होइन, प्रगतिमा।
कस्तो फोन ठोकेको?
फाइनल्ली खाइसकेर यस्तो भइसक्यो होइन। अब हामी चाहिँ जान आँटेको कम्ता गाइस होइन। खाजा साजा खाएर अब चाहिँ हामी घर सर लाग्यौँ होइन। अब हामी घर जाने। हाम्रो टिमहरू जन्ती आए जस्तै छ धन्न, हाम्रो सामान चाहिँ हराएन छ।
खाने मान्छे सँगै बस्छ।
अब हामी घर जाने। घर आइपुग्यौँ। अब रातिको 7 बजेर 7:30 भइसक्यो। कहाँ पुऱ्याएको विजय? ओइ विजय, ला हामीलाई घरभित्रै पुऱ्याइदिन्छ होला नि।
ए पोलिस हजुर
फर्स्टमा सरिता नि हामी। आया निस्किन आँटिसक्यो ओइ मेरो त गाइस। ला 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 ला,
किन टस भएको?
मैले भ्लग बनाएको किन टस्ट हाल्नु। गाइस म चाहिँ घर आइसकेँ, आएर पनि नुहाइसकेँ, नुहाएर फ्रेस भइसकेँ म होइन। अनि त्यही हो, आँखा चाहिँ ओभर पोलिरहेको छ है, रातो भइरहेको थियो अघिसम्म, अहिले पनि आँखा रातै छ, देखिरहेको छ नि तर। अनि त्यही हो, मैले चाहिँ जोगबुनीबाट के के सामान ल्याएँ म हजुरहरूलाई देखाउँछु। कुर्ती चाहिँ यो हो है, एकदम राम्रो लाग्यो, 250, ठिकै थियो प्राइस, सस्तो है। 250को कस्तो हुन्छ अब, के किनौँ के किनौँ भयो जोगबुनी गएपछि त मलाई यस्तै हुन्छ नि त। अनि यो किनेँ मैले जोगबुनीमा किनेको चप्पल हो गाइस, एकदम राम्रो लाग्यो मलाई चाहिँ, व्हाइट कलरको। यहाँ भएको भए कम्तीमा पनि 500 भन्छ, 500-600, उहाँ चाहिँ 250 रुपियाँ थियो। के किन्नु के किन्नु भइरहेको थियो। अनि यही चप्पल किनेँ मैले चाहिँ, एकदम राम्रो लाग्यो मलाई चाहिँ, कम्फर्टेबल रहेछ। मैले लाएँ अहिले भर्खर, कम्फर्ट छ, राम्रो छ है। यतिको 250को ठिक हो,
अनि साडी चाहिँ यस्तो छ।
एकदम राम्रो छ। अब कसरी देखाउनु, देखाउनै मिल्दैन। मैले साडी लगाइरहेको छु, बट अहिले चाहिँ पाइतै लगाइरहेको छु। अब कुनै दिनमा राम्रोसँग ब्लाउजसँग मिलाएर लाउँछु। साडी चाहिँ यो राम्रो छ। गाइस मेरो भिडियो फर्स्टदेखि लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि के कस्तो लाग्यो, राम्रो लाग्यो भने पनि कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो भने पनि भनिदिनु होला कमेन्ट बक्समा गएर होइन। त्यही हो, अब आजको भ्लग मेरो यही हो, जे पाए त्यही होइन। सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला होइन, किनभने मैले यस्तो मेहनत, आज मलाई पुलिसले यस्तो गरायो होला नि त जोगबुनीमा त्यो गेटमा, मलाई थाहा थिएन नि त त्यहाँनिर भिडियो बनाउनु हुँदैन भनेर। आम्मामा कस्तो मलाई सातो उडेको कि मेरो पछाडिबाट यस्तो तानो मेरो ज्याकेट होइन। अनि मलाई त के थाहा त, अनि ज्याकेट तानो, मलाई त अनि म चोर जस्तै लाग्यो कि। अनि फोन माग्छ मेरो डाइरेक्ट, फोन खोइ रे, किन चाहियो मेरो फोन भनेको त। अनि भिडियो गर्नु हुँदैन रहेछ त्यो गेटमा, मलाई थाहा थिएन।
अनि फोनमा म दिँदिनँ भने, अनि मोबाइल they न त त्यो भने, म त के एकछिन त म कन्फ्युज भएँ क्या, पुलिस नि रहेछ होइन। अनि मैले फोन दिएँ, अनि भिडियो गर्न मिल्दैन भनेर भिडियो डिलिट हानिदियो क्या दुइटा। अनि भिडियो दुइटा डिलिट हानिदियो त्यो गेटनेरीको, थाहा थिएन नि त मलाई त। अनि कस्तो क्या आमामा, त्यहाँ त म त सातै गएको क्या, मेरो चोर जस्तो लाग्यो। म भनिरहेको थियो मलाई क्या, यहाँ चोरहरू आउँछ, यो मोबाइलहरू उयो गर भनेर भनिरहेको थियो। अनि मलाई थाहा थिएन, डाइरेक्ट त्यस्तो भने त सातै उडाइदियो हो। अनि अब त्यस्तै हो, के कस्तो लाग्छ भिडियो भनिदिनु होला। मेहनत चाहिँ एकदम मेहनत गरेको छु, यस्तो गर्मीमा पनि मैले भ्लग बनाइदिरहेको छु, तर राम्रो छैन होला, त्यही पनि अब राम्रो मानेर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्यही हो, thank you, thanks for watching guys.